आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईको साथमा। नमस्कार। कृषि टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम पोल्ट्री विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुबिना केसी। तपाई यो कार्यक्रम प्रत्येक दिन यही समयमा हेर्न सक्नुहुनेछ। साथै तपाई यो कार्यक्रम आफूले चाहेको समयमा कृषि टेलिभिजन टाइप गरेर युट्युब च्यानल वा फेसबुक पेजमा गएर पनि हेर्न सक्नुहुन्छ। यस कार्यक्रममा हामी पोल्ट्री क्षेत्रको समग्र विषयवस्तुमा तयार गरिएको स्थलगत रिपोर्ट, विभिन्न प्रविधि लगायतका सामग्रीहरू प्रस्तुत गर्दै आएका छौँ। आज हामी कार्यक्रम पोल्ट्री विशेषमा परेवा पालनको बारेमा रहेर तयार पारिएको जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्नेछौँ। विश्वभरि नै परेवालाई शान्तिको दूतको रूपमा मनोरञ्जनका लागि परेवा उडाउने खेल तथा मन्दिरहरूको शोभा बढाउन पाल्ने गरिन्छ। परेवा नै यस्तो पंक्षी हो जसलाई सबै धर्म र जातका मानिसहरूले आदर, सम्मान र माया गर्छन्। परेवाहरू जंगली जातका रक पिजनबाट विकास भएका मानिन्छन्। पशुपति, स्वयम्भू तथा अन्य मन्दिर वरपर पाइने रैथाने परेवालाई फेरल पिजन भनिन्छ। घर पालुवा परेवा केही भद्र, सुन्दर तथा बढी उत्पादन क्षमता भएका हुन्छन्। परेवाहरूमा उड्ने क्षमता निकै हुन्छ। यिनीहरू 125 किलोमिटर प्रति घण्टाको दरले एक दिनमा 1000 किलोमिटरसम्म उड्न सक्छन् र लगातार 55 दिनसम्म उडिरहन सक्ने रेकर्ड रहेको पाइन्छ। परेवा निकै बुद्धिमान पंक्षी हो। यिनीहरूले कोसौं टाढाको आफ्नो घर सजिलैसँग चिन्न सक्छन्। यसैले पहिलो प्रेम र युद्धको समयमा परेवालाई सूचना आदान प्रदान गर्ने दूतको रूपमा प्रयोग गरिन्थ्यो। पहिलो विश्वयुद्धताका सम्म परेवालाई सन्देशवाहकको रूपमा प्रयोग गरिन्थ्यो। टेलिफोनको आविष्कार भएपछि मात्र परेवाको प्रयोग कम हुन थालेको पाइन्छ। परेवा पालन व्यवसायको रूपमा पनि गर्न सकिन्छ। परेवा पालन व्यवसाय मनोरञ्जनात्मक, शान्तिदायक तथा लाभप्रद व्यवसाय हो। थोरै लगानी र ज्ञानको आधारमा आफ्नो घरको छत, कौसी, कोठा आदिमा परेवा पाल्न सकिन्छ। हाल मासुका लागि परेवाको बच्चाहरू तराईका गाउँघर तथा हाटबजारहरूमा र काठमाडौँका केही ठाउँहरूमा बिक्री वितरण भइरहेको पाइन्छ। परेवा मासुको लागि पनि पालिँदै आएको पाइन्छ, किनभने महिना दिनकै उमेरमा मासु खान लायकको हुने र एकै वर्षमा 6 देखि 7 पटकसम्म बच्चा कोरल्ने गुण भएको हुन्छ। परेवाको विष्टबाट उच्च स्तरको मल बनाउन सकिन्छ। परेवा सम्बन्धी अध्ययन अनुसन्धान नेपालमा गरेको खासै पाइँदैन। त्यसैले यस सम्बन्धी अध्ययन अनुसन्धान हुन जरुरी देखिन्छ। परेवा सहारा मरुभूमि र अन्टार्क्टिकाका बाहेक संसारको हरेक कुनामा पाइन्छन्। विश्वमा 350 भन्दा बढी जातका परेवाहरू पाइएको छ। परेवा मध्यम आकारको चरा हो। यसको शरीरको लम्बाइ करिब 30 देखि 35 सेन्टिमिटर लामो हुन्छ र पखेटा फैलाउँदा यसको नाप करिब 60 देखि 70 सेन्टिमिटरसम्म हुन्छ। परेवा संसारको सबै पंक्षीहरूमा विविधता भएको चरा हो। यिनीहरू विभिन्न रंग, आकार प्रकारका हुन्छन्। हाल मुख्यतया परेवाका जातहरूमा काठमाडौँ स्थानीय, तराई स्थानीय, fantail, Homer, Modena, trumpeter, powder, cropper king, Jacobin, Chinese owl आदि रहेको पाइन्छ। सामान्यतया परेवा मासुको लागि, सोखका लागि र उडान भर्ने जातका हुने गर्दछन्। मासुका लागि पालिने परेवा अन्तर्गत नेपाल, भारत र पाकिस्तानमा पाइने गर्दछ। यसका केही लोकप्रिय जातहरूमा स्थानीय white king, silver king, Texoma आदि पर्दछन्। शौकिन जातका परेवाहरू भने देख्दा सुन्दर, आकर्षक तथा मायालु हुन्छन्। यस्ता परेवालाई फेन्सी परेवा पनि भनिन्छ। त्यस्तै उडान जातका परेवा भने धेरै बेरसम्म आकाशमा उडिरहन सक्ने र नयाँ ठाउँमा लगेर छाड्दा पनि आफ्नो घर फर्कने विशेषताका हुन्छन्।
कार्यक्रम पोल्ट्री विशेषमा आज हामीले परेवा पालनको बारेमा रहेर तयार पारिएको रिपोर्ट प्रस्तुत गर्यौं। हवस् त आजलाई यति नै। भोलि फेरि यही समयमा पोल्ट्री क्षेत्रसँग सम्बन्धित नयाँ विषय र सूचनामूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि कार्यक्रमबाट म सुबिना बिदा हुन्छु। जय कृषि, जय किसान।